भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
आथा आथा पोल्यो, आथा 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 पोल्यो, आथा आथा नकुट्नु, आथा
के गरेको तपाईँले?
महाराजले कुट भनेर कुटेको, त बिचमा पनि को होस्?
म को हो के हो भन्ने कुरा मेरो महाराजलाई राम्रोसँग थाहा छ र तँलाई पनि राम्रोसँग थाहा हुनुपर्छ। त्यसैले आजबाट कैदीलाई यसरी यातना दिन छोड्दे।
महाराजको आदेश छ त महाराजभन्दा ठुलो बन्न खोज्छस्, तेरो के अधिकार छ?
मेरो अधिकार के हो कसो हो भन्ने कुरा त मलाई थाहा छैन। मलाई यति थाहा छ, तिमीहरूले वर्षौँदेखि भैरबीलाई ल्याउन नसकेको मैले केही क्षणभरमै उसलाई यहाँ लिएर आएको छु। यदि मैले भैरबीलाई यहाँबाट उम्काएर तिमीहरूलाई आरोप लगाएँ भने के हुन्छ बुझेको छस्? हँ?
हो, त्यस्तो भयो भने हामीसँग महाराज रिसाउनुहुन्छ होला।
महाराज रिसाउने मात्र होइन, यदि महाराजले तिमीहरूले गर्दा भैरबी यहाँबाट फुत्केको भन्ने थाहा पायो भने नि तिमीहरू सबजनाको छाला काटेर मुटु फोक्सो झिकेर महाराजले भदौ घाममा सुकाउनुहुन्छ। त्यसपछिको मृत्यु कस्तो हुन्छ बुझिराख।
बुझ्नु त बुझेँ हजुर, तपाईँ यसो भन्नुहुन्छ, फेरि महाराजले आदेश दिनुहुन्छ, खोइ के गर्ने के गर्ने?
केही नगर्ने, यहाँबाट खुरुक्क जाने।
जाने र हजुर, महाराज रिसाउने हो कि?
अरू मलाई केही थाहा छैन, तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् भनेको।
नछु मलाई, तँ जा। तैँले गर्दाखेरि यो सब भएको, तैँले गर्दाखेरि यति दुःख भोगिरहेको छु मैले।
नारायण नारायण हजुर, नारायण हजुर।
नारायण हजुर,
ए नन्दीज्यू, नारायण नारायण।
नारायण हजुर।
पण्डितज्यू पनि सँगै आउनु भएको रहेछ।
पण्डितजी कहाँ आउनु, पण्डितजीलाई त मैले लिएर आएको बोलाएर। पण्डितजीले चिना टिप्पण पात्रो हेर्नुभयो अरे, खै यहाँको त ग्रह गोचर के के सबै खत्तम छ, ध्वस्त छ, के के हुँदैछ भन्नुभयो। त्यही भएर के हो हेर्नुहोस् त भनेर लिएर आएको। ल भनिदिनुहोस् त पण्डितजी, भनिदिनुहोस्, हेरेर भनिदिनुहोस् त।
अब भयभरका अनिष्ट गर दशा जति यही घरतिर घुमिरहेछ। अब फेरि यो नागदोष भनेर देखाएको छ, कस्तो नागदोष हो? यो घरमा त दुईटा मात्रै कन्या देखायो हो हामीले। तपाईँले केही बुझ्नुभयो नन्दीज्यू?
बुझेँ हजुर, बुझेँ मैले, देखिबक्स्यो हजुर। अब अरू कसैले थाहा नपाए पनि अब हाम्रो नानीहरूको बारेमा त हजुरलाई मलाई त अवगत छँदैछ नि। अब के अनिष्ट हुने हो हेत्तेरिका, हाम्रो नानीहरूलाई के हुने होला,
ल न, मेरो नातिनीहरू त अहिले घरमा पनि छैनन्, के गर्ने होला, कहाँ गएर के गर्ने मैले? नन्दीज्यू तपाईँ आफै भन्नु न, मलाई के उपाय, के गर्ने होला?
के गर्ने भन्ने नि हजुर। ती दुईजना नातिनीहरू हजुरका कहाँ छन् के छन् यहाँ बोलाएर यहाँ झिकालेर राख्नुहोस्, बाहिर घर बाहिर त फिटिक्कै जान दिनु भएन।
कसरी हुन्छ, के गरेर हुन्छ, ढोका थुनेर भए पनि घरमै राख्नु पर्यो, यति गरे पनि हुन्छ।
होइन नन्दीज्यू, अहिले त रुक्मणी मात्रै छे, म पनि एक्लै छु, मैले के गर्न सक्छु र? बिन्ती छ, हजुरले केही सहयोग गरिदिनुहोस् हामीलाई।
हस् हजुर, मैले बाहिर गर्ने सबै गर्छु। यी हेरिबक्छु न, पण्डितजीलाई पनि बोलाएर ल्याएँ। अब योभन्दा ठुला ठुला पण्डित महात्माहरूलाई देखाउने गर्ने सबै कुरा गर्छु, तर हजुरले घरमा गर्ने कुरा ती नातिनीहरूलाई झिकालेर घरमा राख्नु, यति भए पुग्छ। हस् हजुर, कुरा हजुरले बुझिहालिबक्छु। हस् जाउँ पण्डितजी।
ल ल ल, हरि हरि।
होइन, नन्दीज्यूले भनेको, हे भगवान् रक्षा गर्नुहोस् हाम्रो।
रुक्मणी,
नागुरु प्रणाम।
प्रणाम प्रणाम। होइन, तिमीले के गर्न खोजेकी? यति सानो नानीलाई नाग गुफाको बगैँचामा ल्याएर नाग गुफाको नियम कानुन थाहा छैन तिमीलाई?
नागुरु, नानी पनि त नागकन्या नै हुन् नि, अनि उनले पनि यहाँको बगैँचाहरूमा घुम्ने रहर गरिन्, त्यही भएर मैले उसलाई यता लिएर आएको।
रहर गरी भनेर हुन्छ? तिमीलाई थाहा छैन नाग गुफाको बगैँचामा कति किम्ती वनस्पतिहरू छन् भनेर?
थाहा छ नागुरु, नाग गुफामा कस्तो मूल्यवान वनस्पतिहरू पाइन्छ भनेर मलाई राम्रोसँग थाहा छ।
यदि थाहा छ भने किन लिएर आयो त यो नानीलाई?
गल्ती भयो नागुरु, माफ पाऊ।
माफ पाऊ भनेर हुँदैन रुक्मणी। अहिले तिमी यो नानीलाई लिएर जाऊ, तिमीसँग म पछि कुरा गर्छु।
हस् नागुरु, प्रणाम।
प्रणाम। कस्तो खालको नागकन्या रहेछ, जो पाए त्यसलाई नाग गुफाको बगैँचामा लिएर आउँछ। यिनलाई त मैले पछि जानेको छु।
भैरव, तिमीले यसको बहिनी आराध्यालाई ल्याउनु पनि सकेनौ। यसलाई दरबारमा मारेर मलाई कुनै फाइदा पनि छैन। अब यसलाई के गर्ने?
महाराज, यसले गर्दा तपाईँ अनि मलाई धेरै नै तनाव भएको छ। अब यसको मृत्युले हाम्रो पीडामा मलम लगाउनु पर्छ महाराज।
भैरव, यो तिमीले के बोलेको? तिमीले त मलाई माया गर्छु भन्थ्यौ, के तिमीले माया गरेको मान्छेलाई मार्न सक्छौ र?
भैरबी, यो कस्तो कुरा गर्दैछौ तिमी? जुन मान्छेले तिमीलाई मार्न भनेर महाराजको अगाडि ल्याएको छ, उसले तिमीलाई मार्न के ठुलो कुरा हो र?
भैरबी, तिम्रो नाम यो संसारबाट मेटिँदैछ, त्यो पनि यो महाकालको हातबाट होइन, यो भैरवको हातबाट। बुझ्यो तिमीले?
महाराज, यसलाई मारेर चराचुरुङ्गीको आहार बनाइदिनु पर्छ। जङ्गलका सबै जनावरको उद्धार गर्नुपर्छ महाराज। ओए, तेरो अन्तिम इच्छा के छ भन्।
मेरो अन्तिम इच्छा भनेको तिमीहरूलाई मार्ने हो।
अरे यसले त मार्ने पो कुरा गर्छ त। भैरव, हात छोड्दे छोड्दे, कसरी मार्दो रहेछ हेरौँ। लु मार, हेर।
हेरो हेरो, मार मार, ओए मार,
भैरबी, के गर्दैछस् यो?
छोड छोड भनेको।
यो त अझ पनि सुरिलो रहेछ त। भैरव, यसको चुरीफुरी धेरै भयो, सिध्याइदेऊ यसलाई।
ओए, तैँले भैरवमाथि आक्रमण गर्ने? अब हेर्दै जा, तँलाई मैले कस्तो मृत्यु दिन्छु।
भैरव, तिमीले यो के बोलेको? तिमीले त मलाई माया गर्छु भन्थ्यौ, के तिमी मलाई मार्न सक्छौ र?
यो मायाका कुराले मलाई पगाल्न खोजेको होलास्, तर अब तँलाई कुनै पनि हालतमा मैले छोड्दिनँ। ओए समात यसलाई,
नमार। नाइ भैरव, मलाई नमार। तिमीले त मलाई माया गर्छु भन्थ्यौ, मलाई बचाऊ, नमार।
कसैलाई माया गर्दिनँ।
तिमीले भन्यौ भने म जति बेला नि आफ्नो ज्यान तिम्रो लागि हाजिर गर्न सक्छु, र पर्यो भने म आफन्त आफ्नै बाबाआमालाई त्याग्नु परे पनि तिम्रो लागि त्यागिदिन सक्छु।
भैरबी, म आएँ। मृत्युलाई कुर्दा कुर्दा वाक्क भयो होला होइन तिमीलाई? होइन?
मृत्युलाई मात्र होइन मामा, बिचारीलाई आफ्नी प्राणभन्दा प्यारी हजुरआमालाई के भयो होला, कस्तो भयो होला भनेर सोचेर टोलाकी होली नि।
पापी हो, तिमीहरूले मेरो परिवारलाई मारेर के खुसी पाउँछौ भनेर सोचेको छौ?
के पाउँछु भन्ने होइन, संसारको शक्तिशाली बन्ने छु। अनि भैरबी, तिम्रो बहिनी नआउन्जेलसम्म यो महाकालले कुर्ने हो। आइसकेपछि त
तिमीहरूको यो इच्छा कहिले पुरा हुने छैन। नाग भगवानले हामीलाई रक्षा गर्नुहुनेछ र तिमीहरूको विनाश।
नाग भगवानले रक्षा गर्छन् रे? तेरो आफ्नै प्रेमीले त तेरो रक्षा गरेन, नाग भगवानले कहाँ रक्षा गर्छन्? अब तेरो प्रेमीले तेरो बहिनीलाई पनि लिएर आउँछ, त्यसपछि तिमीहरू दुवैजनाको अवश्य मृत्यु हुन्छ।
भान्जा, धेरै प्रेमी प्रेमी भनेर नघचघचाउ न, बिचारीको धेरै मन दुख्ला। अझै त बिचारी जेलमा बस्दै रुँदैछ। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, हाय जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा भैरबी जेलैमा। भैरबी, तिमी पिन्जरामा बसेर रुँदै गर ल, मृत्युलाई कुर्दै गर ल। अहिले हामी लाग्छु भान्जा, लागौँ।
लाग मामा।
होइन सतुर सिंहजी, ऊ त्यो ओकेस हो कि फोकेस भन्ने होइन भने
हे नन्दीज्यू, तपाईँको आँखामा मोतीबिन्दु छैन कि क्या हो? त्यो ओकेस नै त हो नि, ओकेस नभएर त्यो अरू को हुन सक्छ? तर नन्दीज्यू, त्यो यहाँ किन आयो?
पक्का पनि त्यो आराध्या भुन्टीलाई खोज्न आएको हुनुपर्छ। अब हामी दुईजना त्यो जहाँ जहाँ जान्छ त्यसको पछि पछि लाग्नुपर्छ। त्यसपछि त्यो आराध्या परेको ठाउँमा पुगिहालिन्छ।
हो नन्दीज्यू, तपाईँले ठिक भन्नुभयो, हामी पनि त्यसको पछि पछि गइहालौँ। जाउँ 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 जाउँ।
त्यो भर्खरको भर्खरै कहाँ हरायो भने?
त्यही त भने, बिहानको शुक्र तारा बिलाए जस्तो कता बिलाए बिलाए।
म बिलाएको छैन, म यतै छु। म अघिदेखि विचार गरिरहेको छु, किन मेरो पछि पछि आइराख्नु भएको छ?
हे तेरिका ओकेश बाबु, नरिसाउ न भने नरिसाउ, हामी पनि एउटा कामले त्यहाँ माथिसम्म जान लागेको है चतुर सिंहजी है।
हो हो ओकेसी हो, हामी आफ्नै कामले हिँडेका हौँ, यो संयोगवश मिलेको मात्र हो।
नरिसाउ ओकेश बाबु नरिसाउ।
चुप लाग्नुहोस् तपाईँ। म अघिदेखि ख्याल गरिरहेको छु, तपाईँहरू दुईजना म जता गयो त्यतै गइराख्नु भएको छ, म जहाँ गयो त्यहीँ आइराख्नु भएको छ। म के कामले जाँदैछु, के गर्ने हिँडेको छु, यदि मेरो काम बिग्रियो भने म तपाईँ दुईजनालाई नै खाल्डोमा हालिदिन्छु।
हे तेरिका ओकेश बाबु, हाम्रो चतुर सिंहजीले खै के त्यो गुगल म्याप हो कि के हो हेरेर यतैबाट बाटो हो भनेर भन्नुभयो। उहाँको गुगल म्यापले काम नगरेर नै भने हामी यता कहाँ आउँथ्यौँ रे। नरिसाउ बाबु नरिसाउ, अब हामी जान्छौँ, हामीलाई प्रष्ट भयो। जाउँ हिँड्नुहोस् चतुर सिंहजी।
कहाँ जाने भन्नुहुन्छ नन्दीज्यू, शीतल पनि छ, हामी यतै बसौँ न।
हे तेरिका, कति बोल्या भने तपाईँ, कति बोल्या। ओकेश बाबु रिसाएपछि राम्रो हुन्न भन्ने तपाईँलाई थाहा छैन? जाउँ आउनुहोस्, आउनुहोस् ल ल जाउँ। तेरिका, तिमी आफ्नो काममा जाऊ है।
रुक्मणी दिदी, तपाईँले त हामी नाग गुफामा एक दुई दिनै बस्छौँ भन्नुभएको थियो त, नागराजले त एकछिन पनि बस्न दिनु भएन त।
नानु, म तिमीलाई नाग गुफा भन्दा पनि एकदमै राम्रो ठाउँमा लाग्छु नि है।
कस्तो ठाउँमा?
अब आराध्यालाई मैले कसरी लुकाउने होला त?
दिदी के सोच्नु भएको?
के भन्दै थियौ भन न।
कस्तो मलाई पानी तिर्खा लागिरहेछ, खान मिल्दैन र? यहाँ पानी कहाँ छ?
पानी उता तल धारामा छ, कि तिमी पनि जान्छौ?
म पनि जान्छु।
ल हिँड जा।
होइन, के गर्यो त्यसले?
केही पनि गरिनँ, तपाईँदेखि भने छोडिहालेँ। तपाईँले नदेखेको भए आज के के गर्थ्यो होला।
तपाईँ यता हेर्नुहोस् न, त्यो रौनिका भन्ने राक्षस नि फेरि आएर आराध्यालाई भगाउन पो लागेकी थिए। त्यसलाई के गर्ने होला है?
केही गर्नु पर्दैन, त्यस्ता चुडेलले मेरो बहिनीलाई केही पनि गर्न सक्दैन।
अँ त्यो त हो। अनि तपाईँ त त्यहाँ पूर्णगिरी जान्छु भन्नुभएको थियो होइन? तपाईँ यहाँ किन अनि कसरी?
हेर्नु न, त्यहाँ पूर्णागिरी माता साक्षात दर्शन दिनु भएर भैरबी दिदी बहिनी यानि कि नागकन्याहरूलाई बोलाउनु अनि उहाँहरूलाई आशीर्वाद दिन्छु भनेर भन्नुभयो। त्यसैले मैले त बहिनीलाई बोलाउन आएको।
ए हो र दाइ, त्यसो भए छिटो जाऊँ त, मलाई हतार भइसक्यो, छिटो जाऊँ, ढिला नगरौँ।
अह हुँदैन बहिनी, तिमी नजाऊ। ओकेसी के हो, म त यहाँ अरू नै कुरा सुन्दैछु त।
अरू नै कुरा सुन्दैछु। के कुरा सुन्नुभयो र तपाईँले?
तपाईँलाई थाहा नै छैन, दुईजना घरबाटै निस्केर गएको छ। हजुरआमालाई कस्तो भइरहेको छ थाहा छ तपाईँको यो हरकतले गर्दा?
होइन, के हरकत, कस्तो हरकत भन्नुभएको तपाईँले?
तपाईँले भैरवीलाई बिहे गर्ने अनि आराध्यालाई सुटुक्क त्यो बिहेमा बोलाउने भनेर वचन दिनुभएको रहेछ होइन? यस्तो वाहियात हरकत किन गर्नुभएको तपाईँले?
ल, यस्तो नचाहिने कुरा कसले भन्यो तपाईँलाई? मैले त भैरवीजीलाई मन्दिरमा दर्शन गर्न पो लगेको त, कहाँ बिहे गर्छ? कसले भन्यो भन्नु त यस्तो कुरा तपाईँले?
साँच्चै भन्नु त भएको हो नि, तपाईँ र भैरबी बिच केही त भएको छैन नि?
यदि त्यस्तै हो भने म बहिनीलाई पनि जान दिन्न, अनि तपाईँलाई पनि के गर्ने हो मलाई थाहा छ, छोड्दिनँ नि है फेरि तपाईँलाई मैले।
छैन छैन छैन, त्यस्तो केही भएको छैन। त्यस्तो केही भएको भए रामो राम म यहीँ अहिले आगो लागेर मरिजाउँ। म शिवको भक्त भएर त्यस्तो गरौँला र?
ए हो, ल ल ठिकै छ त्यसो भए त।
हुन्छ। अनि रुक्मिणीजी, के हो मैले बहिनीलाई लगेर जाउँ त?
होइन होइन ओकेसी, एकपटक हजुरआमालाई जसरी भए पनि भेट्नै पर्छ, फेरि उहाँलाई नराम्रो पो लाग्ला कि।
नभेट्दा पनि हुन्छ हौ रुक्मणी दिदी, पछि आएर भेटिहाल्छौँ नि।
होइन होइन, भेट्नै पर्छ हजुरआमालाई जसरी भए पनि, त्यस्तो भन्नु हुँदैन।
हो बहिनी, एकपटक हजुरआमालाई भेटेर अनि गइहालौँ न।
हुन्छ।
त्यो गोले साहुलाई भेटुन मात्रै मैले त्यसलाई जानेछु, सब बिगारो त्यही गोलेले हो।
ऊ गोले यहीँ छ त।
ओ गोले, यहाँ आइज, यहाँ आइज त यहाँ।
तेरो सास सन्तान गोले किन मेरो नाम लिएर झोले? यो टपर रे टपर झोलेको पैसा हुन्छ।
के रे तैँले मलाई झोले भन्ने? कसरी आँट गरिस्? यो नन्दी काका यानि नन्दी शर्मा यो गाउँभरिको सात गाउँले नन्दी काका भनेर चिन्छ। तैँले मलाई चिनेकै छैनस्। म जति जमिन माथि छु नि त्यति जमिन मुनि छु। त्यति मात्र होइन, बालुवा मुनि पनि म त्यति नै छु। तैँले गर्दा मेरो कति काम बिग्रेको छ याद छ तँलाई? तँलाई ठेगान लाउन नपरोस्।
के रे यो च्यानले बोलाउनु भयो बुढाले यो गोल प्रसादले थर्काउने? भन्नुपर्ने यो गोल प्रसादले पार्टीमा कसरी निमोठेर भनेको थियो?
होइन, के भन्छ यो गोलेले? के साँच्चीकै पाटे बाघ मारेकै हो त?
हो भने हो, बाघ मारेर त हेर्नु, बाघको मासु यहाँ लागेको चुप लाग्नुहोस् है तपाईँ, यता आउनुहोस्।
यसले बाघ मारेको भए पनि मैले स्याल मारेको।
फेरि
ए हजुरले साँच्चीकै पाटे बाघ मारे हजुर?
बाघ मात्र होइन, परायो भने चितवनको गैँडा उचालिन्छु, गैँडा, बुझिस्? आजसम्म मान्छे मात्र मारेको छैन, अब तँबाट सुरु गर्छु, तँबाट।
ए तेरिका, आवेगमा नआइबक्स्योस् न हजुर, आवेगमा नआइबक्स्योस्। म जस्तो वृद्ध बालकलाई मारेर हजुरले के पाइबक्सिन्छ? हजुरले मेरो ठुलो काम बिगारी बक्स्यो नि त हजुर, बिगारी बक्स्यो।
के अरे के काम बिगारेँ मैले?
त्यो ओकेश बाबुलाई होटलबाट नझिकाल्नु पर्ने, हजुरले झिकाली बक्स्यो।
मेरो कामदारलाई निकालु कि मारु कि राखु कि ल त्यो के मतलब? हँ परी यसलाई पनि च्यान गाडीमा सेउरी राख्यो क्या हो?
म सम्झाउँछु हजुर, म चुप लाग्नु।
ल राम्रो छ।
हजुर हजुर, गोलबहादुर सरै हो, चुप लाग्नु।
पण्डित यसले ठुलो कुरा गर्यो, यसको बाँकी कपाल पनि ओर्लेर तालो बनाइदिन्छु।
हस्,
यो झोलेलाई राम्रो सम्झाउनु, गोलबहादुरको हो म चिनाइन्छु फेरि।
अटो पण्डित, यो गोलेले त ठुलै कुरा गर नि, यसलाई ठिक लगाइदिउँ क्या हो?
यो साउको फेरि पछि नै नलाग्नुहोस्, हामी के काम गर्न जान लागेको थियौँ त्यहीँ जाउँ, आउनुहोस्।
हुन्छ हुन्छ अन्टु पण्डित, हजुरले सही कुरा गर्नुभयो। यसलाई त म कहाँ बाँकी राख्छु र? जाउँ हिँड्नु।
जाउँ जाउँ।
रुक्मिणी, आराध्यालाई भैरवीलाई पूर्णागिरी माताले आफूमा भएको शक्ति दिनुहुन्छ अरे है, कस्तो राम्रो
हो नि हजुरआमा, पूर्णगिरी माता त एकदम शक्तिशाली माता हो। झन् विशेष गरी हामी नागकन्याहरूको लागि त उहाँले कति धेरै शक्ति प्रदान गर्नुहुन्छ।
हो त नि। मलाई उकेश बाबुले पनि भनेको थियो पूर्णागिरी माताले भैरवीलाई र आराध्यालाई धेरै शक्ति दिने भनेर। कस्तो राम्रो, हामी पनि जानुपर्छ ल तिमी र म।
हुन्छ हुन्छ हजुरआमा, जानुपर्छ है हामी सँगै।
नारायण नारायण हजुर।
नारायण नारायण नन्दीज्यू, हामी भित्रै छौँ, भित्रै आउनु।
ल ल ल,
बस्नु।
आउनुहोस्।
हजुरहरू के गर्दै हुनुहुन्थ्यो कुन्नी? अनि आराध्या नानी, भैरबी नानी खोइ त?
भैरबी त पूर्णागिरी मन्दिरमै छे। ओकेश बाबु अघि आउनु भएको थियो, आराध्यालाई पनि त्यहीँ लिएर जानुभयो, त्यही देवी माताको मन्दिरमा।
हे तेरिका, बर्बाद गरिबक्सेछ नि। अस्ति झन् त्यो हटु पण्डितलाई ल्याएर ग्रह दशा लागेको छ, कोही नपठाउनु, यिनीहरूलाई घरमै थुनेर राख्नु भनेको हजुरले त उता पठाइबक्सेछ। के हुने हो, मलाई त कस्तो आत्तिक लाग्छ, कति डर लाग्छ भनेर।
त्यही त नन्दीज्यूले त भन्नुभएको थियो भैरवीलाई आराध्यालाई नक्षत्र अनुसार ग्रह दशा लागेको छ, कहीँ नपठाउनु, घरभित्रै थुनेर राख्नु भनेर।
ग्रह दशाले त्यस्तो पनि गर्छ र रुक्मिणी?
त्यस्तो त हुँदैन हजुरआमा, झन् देवस्थल जस्तो ठाउँमा जाँदैछन्, झन् देवी माताले त उहाँहरूको रक्षा गर्नुहुन्छ, यस्तो त हुँदैन।
खै रुक्मिणी नानी, त्यो हल्कु पण्डितले त के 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 ग्रह लागेछ, दशा लागेको छ, त्यो ग्रह दशा नकटाइकन त अनिष्ट नै हुन्छ भन्थ्यो। मलाई त एकदम डर लागिरहेछ।
नआतिनुहोस् काका, नआतिनुहोस्, केही पनि हुँदैन। मलाई यो ग्रह दशाको बारेमा राम्रोसँग थाहा छ। झन् देवस्थल जस्तो ठाउँमा जाँदा फेरि त देवी माताले उहाँहरूको रक्षा गर्नुहुन्छ, ग्रह दशा झन् कम हुन्छ।
ल त हजुर, सबै कुरा बुझ्ने यति गतिली रुक्मिणी नातिनी हजुरको छँदैछन्, यिनले सबै व्यवहार मिलाइहाल्छिन्। अहिले म लागेँ हजुर।
हुन्छ हस्, जानु।
नारायण हजुर, नारायण।
नारायण नारायण। रुक्मिणी, जे भए पनि नन्दीज्यूले हाम्रो बारेमा राम्रै सोध्छन् है।
हजुर हो नि हजुरआमा।
अनि ओकेश दाइ, दिदी त त्यहाँ पूर्णागिरी माताको मन्दिरमा रमाइराख्नु भएको होला है?
ए पुरै रमाइरहेको छिन्, गएको दिनदेखि त उनी कीर्तन भजन सबै गरिरहेको छिन्।
हो र? त्यहाँ कीर्तन भजन पनि हुन्छ?
हुन्छ नि कीर्तन भजन, नाचगान, नाच्ने नाच्छन्, हाँस्ने हाँस्छन्, खाने खान्छन्।
हो र? त्यसो भए त मलाई धेरै रमाइलो नि, म त नाच्ने हो छमछम।
तिमी रमाउने होइन बहिनी, अब तिमी दुःख पाउँदैछौ। यो दाइलाई माफ गर है बहिनी।
ओकेश दाइ, यो बाटो त कति उकालो, तपाईँको शक्तिले ओह्रालो बनाइदिनु न यो बाटोलाई।
मेरो शक्तिले नि हुँदैन के बहिनी, यो यस्तै हो, छोडिदिउ।
यदि म नाग भएको भए यो उकालोलाई म त चढिदिन्थेँ होला। यो उकालो छैन नि,
गाह्रो भयो चढ्न, नत्र बोक्छु।
छैन गाह्रो भएको।
ए ल जाउँ त्यसो भए।
देख्नुभयो त चतुर्मान सिंहजी, आराध्या कहाँ गई भन्दै थियौँ नि हामीले, त्यत्रो खोज्दा फेला पारेन। आखिरी यो ओकेस हो कि फोकस भन्नेले बोकेर हिँडिरहेको रहेछ। अब यो सब कुरा त्यो रौनिकालाई भन्नुपर्छ। अब हामीले आराध्या हामीलाई ले भन्यो भने त यसले निश्चय पनि दिँदैन, रौनिकाले ठिक पार्छ।
त्यो तपाईँले ठिक भन्नुभयो, यो ओकेस हो कि फोकेस धेरै उम्लेको छ। यो कुरा गएर रौनिकालाई भनिहालौँ, यसलाई ठिक पारिहाल्नुपर्छ।
हुन्छ हुन्छ, यसलाई ठिक पार्ने भनेको त त्यही चुडेलीले हो।
कस्तो कुरा गर्नुहुन्छ, चुडेली नभन्नुहोस्, त्यो रिसाएर झन् हामीलाई मार्छे।
ल ल ल जे भन्ने, ल ल जे भन्ने भनौँ न, जाउँ है जाउँ।
रौनिका भन्नुहोस्। जाउँ।
होइन, यो भैरव भन्ने जहिले पनि मेरो बाटोमा किन आउँछ, जहिले पनि मेरो काम किन बिगार्छ?
नन्दीज्यू जाउँ न भने जाउँ, तपाईँ यहाँ किन रोकिनु भएको?
ए तेरिका चतुर सिंहजी त्यहाँ देख्नु भएन, रौनिकाजी नृत्य गर्दै हुनुहुन्छ। यो नृत्य गरिरहेको बेलामा गयो भने त एकदम ठुलो शक्ति हुन्छ, जे पनि हुनसक्छ। त्यही भएर नृत्य सकियोस् अनि जाउँला। रौनिकाजी त्यो फुच्ची भेट्ने नि भने।
झुटो त बोले होइन नि?
हामी किन झुटो बोल्थ्यौँ र, हाम्रो आँखाले देखेको है नन्दीज्यू।
ओ हजुर हो,
भन त्यो फुच्ची कहाँ छ? मलाई त्यसको रगत पिउनु मन छ।
त्यो ओकेश भन्ने केटा छ नि, रातो रातो गलबन्दी ओढ्ने हो, त्यो केटाले आराध्या नानीलाई लिएर गएको देखेको। हामीले लिएर आउनु लाग्थ्यौँ, त्यो केटाको डर लाग्यो। हजुर हजुर गइहाल्नुहोस्, गएर लिएर आउनुहोस् है। है चतुर सिंहजी।
हो हजुर, गइहाल्नुहोस्, त्यो त्यही माथि बाटोतिर छ। अहिले गएन भने त्यो फेरि टाढो पुग्छ, भेट्न सकिँदैन।
हजुर हो, त्यसलाई गएर क्र्याप झ्याप पारेर लिएर आउनुहोस्।
नै भने त त्यो भाग्छ हजुर।
त्यो केटाले अघि मैले त्यो फुच्चीलाई समातेको थिएँ, खोसेर लग्यो। फेरि त्यही केटाबाट जानको लागि भन्छस्? तमासा हेर्न खोजेको मेरो तमासा?
दुख्यो रौनी काजी, छोडिदिनुहोस्, दुख्यो हामीलाई। आया।
होइन हजुर, हामीलाई के पनि थाहा छैन।
थाहा छैन भने थाहा पाइराख। त्यो केटाको निगरानी गरेर अनि मात्र मबाट आइज, होइन भने तिमीहरू दुइटैको ज्यान लिन्छु।
हस् हजुर, हुन्छ हजुर, भइहाल्छ नि हजुर।
धेरै हजुर हजुर नभन्, तिनीहरू कहाँ छ के गर्दैछन् ताजा खबर लिएर आइज। मलाई रिस उठिसक्यो।
चतुर सिंहजी, यहाँ खतरा होला जस्तो त भागो।
कहाँ भागौ? यता यता यता।
बहिनी आँखा खोल।
दाइ, तपाईँले यो कस्तो ठाउँमा ल्याउनु भयो? यो त महाकालको दरबार हो, यहाँबाट छिटो जाउँ, महाकालले थाहा भयो भने हामीलाई मार्छ।
बहिनी, यो महाकालकै दरबार हो, अबदेखि तिमी यतै बस्नुपर्छ।
दाइ, तपाईँ किन जिस्किँदै हुनुहुन्छ? किन यो सब किन भन्दै हुनुहुन्छ?
तेरो दाइले ठिक भनेको हो फुच्ची। तेरो दाइले तँलाई मार्नको लागि यहाँ ल्याइदिएको हो।
दाइ, यसले के भन्दैछ? मलाई यहाँ किन ल्याउनु भयो के? भन्नु न भन्नु, किन ल्याउनु भयो? अबदेखि म तपाईँसँग जिन्दगीभर आउँदिनँ, मलाई एकचोटि नै घर लगेर छाड्नु।
अब तिमी घर जाँदिनौ बहिनी, अब तिमी माथि जान्छौ भगवान्कोमा, बुझ्यौ? महाराज, तपाईँको शिकार स्वीकार्य छ नि?
मेरो वर्षौँदेखिको किन नसुगार्नु? ओइ फुच्ची, हिँड।
नै, नै,
यो पापीहरूले मेरो बहिनीलाई पनि छोडेनन्। ए भगवान, मेरो बहिनीको र मेरो रक्षा गर।